हत्या र रगत बगाएर लिएर आएको देश देखियो, हामीले देखियो। अब कसैलाई नमारिकन परिवर्तन गरौँ भन्दाखेरि त यो सत्यलाई टेकेर सुरुवात गरेको क्रान्ति अवश्य पनि सफल हुन्छ। सबैजना यहीँ आउनुपर्छ, आउँछन् पनि, आएनन् भने फेरि जस्तो अहिलेको नेताहरूको पारा भएको छ देश त्यस्तै हुन्छ। अनि हामी चाहिँ हेरेको हेरे, हामी जो नयाँ जोस र नयाँ जाँगर लिएर हिँडेका युवाहरू छन् उनको विचार चाहिँ हेरेको हेरे। त्यही बुढापाका हेर्नुहोस् त, 70-60 जना मरिसक्यो, कुर्सीबाट हट्दै हट्दैनन्। अब पनि त्यही संविधानमा राखेर त्यही संविधानमा टेकेर ती फेरि निर्वाचन गराएर गर्ने भने त त्यही बुढाखाडा आउँछन्। अनि हामी चाहिँ त्यो यसरी हेर्दा हेर्दा त्यो बुढाखाडा कहिले मर्लान् र हाम्रो पालो आउला भनेर भन्नुपर्छ। तर यी बुढाखाडा हटाउने मेन समय आइसक्यो। साथीहरूले अझै बुझ्नुपर्छ, यो बुढाखाडालाई हटाउने भनेको राजाले आउँछ, ठ्याक्कै हटिहाल्छन्, हाम्रो पालो आउँछ। यो पनि सोच क्या, हामी अवश्य पनि एक हुन्छौँ र जुन बाटो शान्तिबाट सुरुवात हुन्छ त्यो स्थायी हुन्छ। अबको दिनहरूमा सबैले सुख शान्ति समृद्धि पाउँछ।
तपाईँको सन्देश सर्वमान्य हो, सर्वमान्य हो।
हो, मान्नै पर्छ, मान्नै पर्छ,
राजावादीहरू सबैले तपाईँको सन्देशलाई लिनै पर्छ।
लिनै पर्छ, किनकि यो नै स्थायी हुन्छ क्या त्यो। अनि सुजन गुरुङलाई त्यो जब क्याम्पमा उसको अगाडि बोल्नु भएको थियो, ए भाइ हाम्रो मा के अरे त्यस्तो थियो क्या जेनजी के सुजन गुरुङको। अनि त्यो नि हुन्छ त लिडर, के थियो अरे हाम्रो माग भाइ भन् त, यस्तो थियो क्या।
रिपोर्टर्स क्लबमा बोल्नु भयो उहाँले,
अनि त्यसो भन्नुभएको थियो। अनि अर्को के भन्दाखेरि प्रधान सेनापतिलाई फोन गरेर तपाईँले त राजा साजा ल्याउनु कुरा गर्नुभएको अरे, कतै होइन त भन्दाखेरि अनि प्रधान सेनापतिले के भन्नुभयो, होइन होइन त्यस्तो केही पनि होइन भन्दाखेरि त्यो एउटा व्यक्तिले राजा भने केमा गएर जोडिया छ त, देशमा गएर जोडिया छ। म त जेनजी हुँ, तर जेनजी भन्दा पहिला त म देशको नागरिक हुँ। नागरिकले पहिला आफ्नो देशलाई सोध्छ क्या, आफूलाई सोच्दैन। सुजन गुरुङले चाहनुमा र नचाहनुमा मलाई फेरि फरक पर्दैन।
होइन उहाँको नेतृत्व जेनजीहरूले उहाँले बुझिसकेका छन् जेनजीहरूले भनेर भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि पनि मैले सोधिरहेको छु, मेघराज ढुङ्गाना नेतृत्वको जेनजीहरूले पनि राजा चाहन्छन् भनेर भन्न खोज्नु भयो।
होइन होइन होइन, मैले चाहिँ जबसम्म उनीहरूले चाहँदैनन्, उनीहरूले कुरा बुझ्दैनन्, तबसम्म म यहीँ बसिरहन्छु र को कोले बुझे भनेर भन्दै मात्रै हो क्या। बिहान 5 बजीदेखि 10 बजीसम्म र बेलुका 5 बजीदेखि 10 बजीसम्म ध्यानमा हुन्छु। जुन मैले बाटो रोजेको छु, यो बाटो रोज्दाखेरि म सङ्ख्याको लागि रोजेको होइन, सन्देशको लागि रोजेको। यदि मैले सङ्ख्याको लागि रोज्थेँ भने सबैजना आइदिनुहोस् भन्थेँ। आएर फेरि के हुन्छ, यहाँ उफ्रिन्छन्, उफ्रेर के हुन्छ, आर्मी र जनता बिच लडाइँ हुन्छ, जनता बिच लडाइँ भएपछि के हुन्छ, फेरि मान्छे मर्छन्, अनि मरेर राजालाई लैजाने। ठ्याक्कै मेरो विपरीत छ क्या। मैले सन्देश दिने हो, सन्देश कसलाई दिने भन्दा राजालाई र प्रधान सेनापतिलाई दिने हो। अब हामी तयार छौँ, हजुरहरूले के अरे राज्य एकाअर्कामा हस्तान्तरण गरिबक्स्योस्, हामी त तयार छौँ जनता भन्नको लागि। रोडमा आएर लडेर मृत्यु भएर राजा नलाने भन्नको लागि।
भनिसकेपछि
म अभियानको अन्तिममा जाने बाटो भनेको उहाँले पनि राजामा हो, म पनि राजामा हो, होइन। हाम्रो बाटो फरक छ, उद्देश्य एउटै छ, बाटो फरक छ।
तपाईँ जोडिनु भएको छ, सिधा भन्नु
उद्देश्य एउटै हो, बाटो चाहिँ फरक छ। म शान्तिको देशमा शान्तिबाटै परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। द्वन्द्व नगरौँ, हत्या नगरौँ, हिंसा नगरौँ, है सबैले बुझिदिनुहोस्। यो देशमा शान्तिको खाँचो छ, शान्ति दिने भनेको राजाले नै हो, यी नेताहरूले दिएको देखिहाल्यो। शान्ति लिएर आउँ, शान्ति ल्याउँदाखेरि शान्तिपूर्वक लिएर आउँ भनेर म चाहिँ ध्यान तपस्यामा लागेको हुँ। उहाँको बाटो र मेरो बाटो फरक छ,
भनेपछि दुर्गा प्रसाई मारपिट गरेर राजा ल्याउन चाहन्छन्।
हो त्यो हुन्छ। उहाँले चाहने होइन, त्यो अवस्था सिर्जना हुन्छ।
त्यसमा सकेन, फेरि सिंहदरबारमा आगो लगाएर राजा ल्याउन चाहन्छन् दुर्गा प्रसाई।
त्यो बाटो अपनायो भने अवश्य फेरि मर्नुहुन्छ।
यतिखेर हामीसँग हुनुहुन्छ लक्ष्मी देवी हुनुहुन्छ। उहाँ विगत 3 दिनदेखि चाहिँ यो माइती घरमा अनसनमा बस्नु भएको छ, आमरण अनसनमा बस्नु भएको छ। एकातिर उहाँले गौतम बुद्धको फोटो राख्नु भएको छ उहाँको ब्यानरमा, अर्कोतिर भने चाहिँ पशुपतिको फोटो राखेर बिचमा चाहिँ राजाको फोटो राख्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के को लागि बसिरहनु भएको छ यहाँ विगत 3 दिनदेखि?
मुख्य सन्देश दिनुपर्दाखेरि म सुरुवात जताबाट गरे पनि अन्त्य गर्ने विषय भनेको एउटै हो, त्यो विषयलाई म आज भनिदिन्छु।
हजुर,
यो देशमा धर्मले राजालाई बनाउनु भयो, राजाले देशलाई बनाउनु भयो। भनेपछि धर्म, राजा र देश भनेको यो यहाँको नेपाल बनेको पहिचान भनेको धर्म, राजा र यो हाम्रो सीमा, यो नै हाम्रो पहिचान हो। यो पहिचानलाई बदलेर राजनीति गर्न खोज्दाखेरि आज यो देश यो हालतमा पुग्यो। अब हामीले योलाई पहिचानलाई नै स्वीकारेर राजनीति गर्नुपर्छ। न धर्म बदल्न सकिन्छ, न राजा बदल्न सकिन्छ।
तपाईँले धर्मले राजालाई बनायो भने
हजुर हजुर हजुर, मैले मेरो बुझाइमा
कसरी एक्सप्लेन गर्नु न, कसरी चाहिँ?
मेरो कुरालाई क्लियर हुन दिनुहोस् ल।
यदि तपाईँले भन्नु खोज्नु भएको हिन्दू धर्म होला, यदि हिन्दू धर्मले राजा नै बनाउने हो भनेदेखि भारतमा किन भएन? किनभने भारत त हिन्दू साम्राज्य, हिन्दू राज्य हो भारत। तर यसको पनि कुरा गरिदिनु न थोरै, किन बनाउन सकेनन् त्यसो त?
जसरी म पृथ्वीनारायण शाह जन्मिनु भएको स्थानबाट आएको हुँ, पृथ्वीनारायण शाहलाई आशीर्वाद दिने भनेको उहाँ उत्पत्ति भएको ठाउँ भनेको गुरु गोरखनाथको ठाउँ हो। गुरु गोरखनाथबाट नै पृथ्वीनारायण शाहले आशीर्वाद पाएर यो देश एकीकरण गर्नुभयो। अनि धर्म, राजा र सीमालाई मैले चाहिँ यो देशको पहिचान भनेको छु, नेपाल भनेको छु। तीनवटा चिजलाई बदलेर राजनीति गर्न मिल्दैन। यो तीनवटा चिजलाई स्वीकारेर न तिमीले सिमाना बदलेर देशलाई बदल्न सक्छौ, न तिमीले राजा होइन भनेर तिमीले राजनीति गर्न सक्छौ, न यो धर्म नै होइन भनेर तिमीले राजनीति गर्न सक्छौ। सक्छौ भने तिमीले गरेर देखायौ, सबै चिज बदल्यौ, धर्म नि बदल्यौ, राजा नि बदल्यौ, सीमालाई पनि बेच्यौ, आखिर देश त यस्तो भयो नि त। अब यो तीनवटा चिजलाई स्वीकार्ने समय आइसक्यो। यो तीनवटा चिज नै, यो सिमाना नबदल्न सकिन्छ, न धर्म बदल्न सकिन्छ, न राजालाई अस्वीकार गर्न सकिन्छ। यो अस्वीकार गर्नु भनेको हाम्रो देशको पहिचान मेटिनु हो। नेपाल भनेको यही तिनवटा चिजले बनेको हो। यो तिनवटा चिजलाई स्वीकार अनि त्यसपछि राजनीति गर। अब राजनीति यही तिनवटा चिजबाट सुरुवात गरेपछि राजनीति हाम्रो देशमा कहाँ पुग्छ, हाम्रो देश विश्वको एक नमुनाको देश बन्छ भन्ने सन्देश दिनको लागि म आज यहाँ एक्लै सुरुवात गरेको हो।
समग्रमा भन्दाखेरि तपाईँ राजा ल्याउने पक्षमा, राजा आउनै पर्छ भन्ने पक्षमा, सिधा कुरा
हजुर, यो देशको पहिचानमा उहाँको इतिहासमा देशको पहिचान हेऱ्यौँ भने राजा बिना यो देश बनेको छैन। पहिचानलाई बदलेर अब राजनीति गर्न सकिँदैन, देश रहँदैन भनेर चाहिँ
कसले पहिचानलाई बदल्न खोज्यो?
राजा हो छैनन्, राजा हुँदैनन् भनेर केही वर्ष अगाडि लडेर राजा निकालिदिनु भयो त। राजा निकालिसकेपछि त यो देशको नेता भने त व्यक्तिमा पुगे नि त, पहिचानै बदलेको जस्तै भयो मलाई चाहिँ।
राजा पनि व्यक्ति नै हुन् नि त, होइन?
हजुर हजुर, एकदमै हो।
अनि व्यक्तिमा यति साह्रो तपाईँ राजाका लागि मरिमेटी किन गरिरहनु भएको छ?
कुरो राजाको होइन, कुरो एउटा सत्यको हो, कुरो आज अर्को देशको हो। अनि देश बनाउने राजाले हो भने बचाउने पनि दासाले
भनिसकेपछि तपाईँको भनाइ के हो भनेदेखि यदि राजा छैनन् भने देश छैन भन्ने हो।
हो, एकदमै त्यही हो।
राजा नभएका पनि धेरै छन् नि विश्वमा देश। तपाईँले पढ्नु त भएको छ, अध्ययन त गर्नु भएको छ।
सुरुवात कसरी भयो भने
अहिलेका राजा भनेको तपाईँले मानिरहनु भएको छ पूर्व राजा अथवा भनौँ ज्ञानेन्द्र शाह हुनुहुन्छ अहिले हेर्ने हो भनेदेखि, होइन? यदि ज्ञानेन्द्र भएनन् भने नेपालको अस्तित्व नै मेटिने हो त,
नेपालै नरहे त अस्तित्व मेटिने हो।
नेपालै नरहने हो त।
त्यो सत्य हो। यो समय अब आइसक्यो, राजा नभए देश बच्दैन है भन्ने समय आइसक्यो भन्नका लागि उहाँ जसरी अहिलेकै नेताहरूको व्यवहार हेर्नुहोस्, उनीहरूको सम्झौतालाई हेर्नुहोस्,
कसरी भन्न चाहनुहुन्छ? अहिले जेनजी सरकार छ, यो जेनजी सरकारको विरुद्धमा पनि तपाईँ बसिरहनु भएको छ।
बेची योभन्दा पहिला नेताहरूले गरेको
जेनजी सरकारले राजा चाहेको छैन। जेनजी सरकारले अहिलेका चाहिँ धेरै युवाहरू, नेपाली युवाहरूको सरकार छ, जुन अहिले अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि बनेको यो सरकार छ।
जेनजी
यो सरकार भनेको नेपालका चाहिँ युवाहरूको सरकार हो। तपाईँ नेपालका युवाहरूभन्दा विपरीत जाँदै हुनुहुन्छ।
नेपालको युवाहरूले जुन डिसिजन लिए त्यो उनीहरूले उनीहरूको लागि लिएका थिए के, कसरी यहाँ को राख्थ्यो भने हामीलाई न्याय मिल्छ भनेका थिए। एकदम ठिक छ, उनीहरूले आफ्नो लागि सोचे, राजा राखेर सुशीला कार्की राख्नु पनि ठिक छ, तर मैले देशको लागि सोचेँ, हामीलाई त न्याय त मिल्छ, जो आए पनि न्याय मिल्छ, तिमीलाई पनि अर्को राम्रो सरकार लिएर आइदिउँ होइन, राम्रो व्यक्ति लगेर राखिदिउँ, न्याय मिल्छ। तर हामीलाई न्याय मिल्नुभन्दा पहिला देश नै नरहे हामी न्याय खोज्न कहाँ जाने? उनीहरूले सीमित आफ्नो लागि सोचे, मैले देशको लागि सोचेँ।
तपाईँले भन्न खोज्नु भएको नेपाली युवाहरूमा देशप्रतिको माया छैन।
हो, माया छ होला तर दिमाग लाउन सकेनन् क्या। यो समयमा हामीले पहिला देश बचाउँ, देश बचे पो हामी रहन्छौँ त भनेर उनीहरूले आफूलाई घाइते भए पनि, रगतै बगे पनि, सुन्नुहोस् न, रगतै
विश्वको प्रविधि जान्ने युवाहरूले, विश्व प्रविधि टेक्निकल हाटमा निकै अगाडि भएका युवाहरूले यो सोचेनन् होला त? तपाईँले त्यस्तो लाग्छ?
उहाँ उनीहरूको दुखाइलाई महसुस गरे क्या, उनीहरूको यहाँ दुखेको छ, यसको न्याय कसले देला भन्ने सोचे, होइन मेरो साथी मरे उसको न्याय कसले देला भन्ने सोचे। तर हामी मर्नुभन्दा पहिला, हामीलाई दुख्नुभन्दा पहिला देशलाई दुखेको छ, देश रोएको छ, देश मरेको छ भन्ने कुरा उनीहरूले सोचेनन्।
तपाईँले आन्दोलन पछिको कुरा गरिरहनु भएको छ, म आन्दोलन अगाडिको कुरा गरिरहेको छु।
हजुर, मैले चाहिँ यो जुन हजुरले भन्नुभयो जेनजीहरूले चाहिँ सरकार राखे भन्नुभयो नि त, त्यसको जवाब दिइरहेको छु।
जेनजी सरकार भनिरहेको अहिलेको सरकार सुशीला कार्की नेतृत्वको सरकारलाई मैले अहिले जेनजी सरकार भनेर भनिरहेको छु।
हजुर हो, त्यसको जवाब दिइरहेको छु मैले। हजुर हजुर, हो, यस सिधै जवाफ यही हो। उनीहरूले चाहिँ आफ्नो लागि सोचे, आफ्नो दुःख देखे, आफ्नो आँसु देखे, साथीको लास देखे, त्यो देख्नुपर्छ। मैले पनि देखिरहेको छु, तर मैले त्यसलाई 2 नम्बरमा राखेको छु, किनकि पहिला हाम्रो कर्तव्य भनेको हामी पहिला सुरुमा त यो देशको नागरिक हौँ, यो देशको सन्तान हौँ, अनि यो सन्तानको पहिलो जिम्मेवारी भनेको देश बचाउने हो। देश बचे पो हामी बच्छौँ त।
देश बचे पो हामी लड्न सक्छौँ त भनेर सन्देश दिनको लागि पहिला हामी देश बचाउँ, त्यसपछि तिम्रो र हाम्रो मुद्दा भनेको एउटै हो, त्यसपछि बल्ल व्यक्ति रोजौँ, व्यक्तिलाई ठाउँमा राखौँ। देश बचाउने भनेको राजाले नै हो, यो कुरा बुझ्नुपर्छ, समय आयो भन्नको लागि।
हजुर, अब म तपाईँको यो जुन यसरी बसिरहनु भएको छ, यो बसाइको स्थितिको बारेमा थोरै जान्न चाहेँ। एउटा महिला मान्छे हुनुहुन्छ, यो चाहिँ काठमाडौँको एकदमै चाहिँ यो बाक्लो मान्छेको उपस्थितिमा एकदम व्यस्त सडकमा बसिरहनु भएको छ। कहिले कहिले बस्नुहुन्छ, कति बजीदेखि बस्नुहुन्छ कि 24 घन्टा यहीँ बसिरहनु भएको छ?
म ठ्याक्कै यही भएपछि उठ्छु भन्ने मैले उद्देश्य राखेको छैन। मेरो मेन उद्देश्य भनेको हामी आफ्नो पीडालाई भन्दा पनि पहिला देशको पीडालाई बोकेर जाउँ। देशको पीडालाई बोकिसकेपछि हामी एक नागरिक बन्छौँ, नागरिक बनेपछि हामी नै मिलेर हाम्रो पीडालाई समाधान गर्नुपर्छ भन्ने सन्देश दिनको लागि जेनजी अलिकति गलत ट्र्याकमा गइरहेका छन्। उनीहरूले चाहिँ केवल न्यायको लागि मात्र यस्तो यस्तो गरिरहेका छन्, हामीलाई न्याय दिनुहोस् न्याय दिनुहोस् भनेका छन्। तर त्यो न्याय दिने ठाउँमा तिमीले आफ्नो लागि न्याय माग्यौ, देशको लागि मागेनौ। पहिला देशको न्याय दिनको लागि राजा लगेर राखौँ, त्यसपछि हामीलाई न्याय मिल्छ भनेर यो सन्देश दिनको लागि बसेको हुँ। जब सबै जेनजी पुस्ताले बुझ्छन् यो दिदीले भन्नुभएको ठिक हो, ए हाम्रो दुखाइ र हाम्रो पीडालाई भन्दा देशको दुखाइ र देशको पीडालाई म बुझ्छु, हामी बुझौँ भन्छन्।
3 दिन भइसक्यो, तपाईँसँग अरू कुनै जेनजीका नेतृत्वहरू आएका छन् समन्वय गर्नको लागि, वार्ताको लागि? सरकार पक्षबाट केही भएको छ?
जेनजी समूहहरूबाट चाहिँ उनीहरूले 2-3 दिनदेखि लिएर मैले बोलेको विषयहरूमा अन्तिममा म गएर जोडिने भनेको उनीहरूकै विषयमा हो रहेछ भन्ने बुझिसकेका छन् र उनीहरूको ग्रुपमा पनि त्यो कुराहरू भइसकेको छ। म फरक विषयले आएको होइन, विषय त एउटै हो, तर तरिका मैले फरक अपनाएको हो। हामीले पहिला देशलाई बचाउँ, अनि तिम्रो हाम्रो समस्या भनेको सुनिन्छ, सुनाउनुपर्छ, तर देशको लागि, देशको रुवाई सुनाउनका लागि, देशको पीडा सुनाउनका लागि राजा चाहिन्छ भनेर लगा।
भनिसकेपछि सुदन गुरुङ नेतृत्वको जेनजीहरूले पनि राजा चाहन्छन्।
सुजन गुरुङले चाहनुमा र नचाहनुमा मलाई फेरि फरक पर्दैन।
होइन, उहाँको नेतृत्व जेनजीहरूले उहाँले बुझिसकेका छन् जेनजीहरूले भनेर भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि पनि मैले सोधिरहेको छु, मेराज ढुङ्गाना नेतृत्वको जेनजीहरूले पनि राजा चाहन्छन् भनेर भन्न खोज्नु भयो।
होइन होइन होइन, मैले चाहिँ जबसम्म उनीहरूले चाहँदैनन्, उनीहरूले कुरा बुझ्दैनन्, तबसम्म म यहीँ बसिरहन्छु र को कोले बुझे भनेर भन्दै मात्रै हो क्या। उनीहरूले नबुझेसम्म म यहीँ बस्ने हो। मेरो जेनजीहरूले यो कुरालाई, मेरो कुरालाई बुझुन्।
कहिलेसम्म बस्नुहुन्छ?
उहाँले दिदीले भन्न खोजेको के कुरा हो, हामी एक नागरिक हौँ, एउटा व्यक्ति त व्यक्तिभन्दा पहिला हामी नागरिक हौँ। हाम्रो आफ्नो पीडा बोकेर सुशीला कार्कीलाई हामीलाई न्याय दिनुहोस् न्याय दिनुहोस् भनेर जानुभन्दा पहिला न्याय देशले खोजेको छ, पहिला न्याय देशलाई दिउँ। ठ्याक्कै मागिरहेछ क्या अभिभावक, ठ्याक्क अभिभावक मागिरहेछ, पहिला देशलाई न्याय दिउँ अनि हाम्रो लागि न्याय मागौँला भन्ने तिमीहरूको दिमागमा नघुसेसम्म म यहीँ बसिरहन्छु।
के राष्ट्रपति रामचन्द्र पौडेल देशको अभिभावक होइनन्? देश डुब्न लाग्दाखेरि उहाँले ज्यान बरु मेरो ज्यान जान्छ, म राजीनामा दिन्न भनेर त जेनजी आन्दोलनमै उहाँले भन्नुभएको हो। कि उहाँ चाहिँ देशको चाहिँ अभिभावक होइनन् र?
उहाँ अभिभावक हुन्, तर उहाँले गर्नुभएको कुरालाई पनि म मान्छु, तर हरेक कुराको समय हुन्छ र हरेक कुरा परिवर्तन हुन्छ।
त्यो कुरालाई तपाईँले सुन्नु भएको छ कि सुन्नु भएको छैन?
जुन समयमा उहाँलाई चाहिएको थियो बस्नुभयो, अब समय परिवर्तन भयो, परिवर्तन भइसकेपछि जसरी लडाइँ भयो, लडाइँ भएपछि हाम्रो साथीहरूको मृत्यु भयो, मृत्यु भएपछि हाम्रो साथीहरूले न्याय मागे, न्याय यो सरकारबाट मिलेन।
समय परिवर्तन भनेको जेनजी आन्दोलनमा मरेका जति सबै मान्छेहरू राजाको पक्षमा थिए,
पक्षमा थिए होइनन्, परिवर्तनको लडाइँमा थिए, राजाको कुरामा होइन, उनीहरू परिवर्तन चाहन्थे, परिवर्तनको लागि लडे।
राजा चाहन्थे नेपालमा राजा ल्याउनुपर्छ भनेर भन्थे। परिवर्तन भनेकै तपाईँले भनेर भनिरहनु भएको छ, राजा आउनुपर्छ भनेर भनिरहनु भएको छ।
उनीहरू राजाको लागि होइन, म हो राजाको लागि। उनीहरू लडे, लडेपछि जुन सरकारबाट न्याय चाहन्थे त्यो सरकारबाट पाएनन्। अब तिमीहरूले खोजेको सरकारबाट न्याय पाएनौ, अब मेरो विचारलाई सुन, मेरो कुरालाई सुन, अब विकल्प भनेको यो छ भनेर भन्नको लागि।
होइन, 1 महिना 55 दिनमै के परिवर्तन आउँला र भने? देशमा त नेपालका विभिन्न कानुनहरू छन्, धाराहरू छन्, त्यसलाई परिवर्तन गर्नको लागि, त्यसलाई चाहिँ ल्याउनको लागि त्यो विभिन्न त्यो भित्रका प्राविधिक कुराहरू पनि त नि होला नि त।
अब अहिले भर्खरै यहाँ
राजा आउने बित्तिकै जातको छडी त घुम्ने होइन होला पक्कै पनि।
जसरी मेरो साथीहरूको मृत्यु भयो, मृत्यु भएर आमाको कोख रित्तियो, एउटा आमा रोइरहेकी छिन् अहिलेसम्म पनि। सबैभन्दा पहिलो प्राथमिकता भनेको त ती साथीहरूलाई न्याय दिनु र घाइते साथीहरूलाई न्याय दिनु हो। त्यसकै लागि हो नि त सुशीला कार्की लगेको। हामीले भोट हालेर विश्वव्यापी रूपमा नेपालभरिबाट भोट हालेर अनि सुशीलालाई लगेको होइन, देश बनाऊ भनेर लगेको होइन नि त, हामी जनताको पीडालाई सुन भनेर लगेको हो। अब सुशीला कार्कीले सुन्नु नै भएन, उहाँले बनाउनु भएन भनेपछि विकल्प यो छ है भन्न मात्र लाग्यो।
सुशीला कार्कीको नेतृत्वको सरकार भनेको निर्वाचन गर्ने हो होइन?
हजुर हजुर हो, त्यसको लागि होइन नि।
निर्वाचनमा चाहिँ नयाँ नेतृत्व ल्याउने अथवा चाहिँ पुरानो नेतृत्व आउँछन्, त्यो फरक ठाउँमा रह्यो, तर पनि जनताले चाहे अनुसारको चाहिँ अब चाहिँ निर्वाचन गर्ने भनेर लागिरहनु भयो।
हो, जनताले चाहे भन्ने खोज्नु भएको मतलब जेनजी आन्दोलन नभइदिएको भए सुशीला कार्कीले गर्नुभएको ठिक सबै ठिक थियो। जेनजी आन्दोलन नभइदिएको भए देशले ओहो सबैजना कराए, सबैजना उफ्रे, अब हामी देश बनाउँछौँ है, बरु केपी शर्माको ओलीको ठाउँमा म जान्छु नानी बाबुहरू भनेर हामीलाई रोडमा आउँदाखेरि बन्दुक नचलाइकन, बन्दुक नहानिकन केपी शर्मा ओलीले गल्ती गरे भने हामी करायौँ, हामी कराउने बित्तिकै केपी शर्मा ओली हटेर जे अनि सुशीला कार्की गइदिनु भएको भए म उहाँलाई केही पनि भन्थिनँ, किनकि अवस्थाले हामीलाई देश बनाऊ भनेको छ नि त। उहाँ बनाउन जानुभयो, देश बनाउनको लागि चुनाव गर्नु पर्यो, ठिक छ, त्यो ठिक हुन्थ्यो। तर अवस्थाले त्यो होइन क्या, अवस्थाले देश बनाऊ भनेकै छैन, चुनाव गर भनेकै छैन। अवस्थाले त हामी मर्यो, मेरो साथीहरू मरे, लास भयो, रगत बग्यो, न्याय देऊ भनेको छ, न्याय दिनको लागि राखेको हो क्या, किन भन्नेमा फरक पर्छ क्या, किन लगेका हौ त? शर्मा ओलीलाई देश विकास गर्न लगेको ठिक छ, देश विकास गर्न लगेको त गरेन, हामीले करायौँ, तर अहिले देश विकास गर्नको लागि होइन क्या, यो दोस्रो प्राथमिकता हो क्या। पहिलो त हाम्रो घाइते साथीहरू भर्खर यहीँ हुनुहुन्छ, उहाँहरू भर्खर गोली यताबाट गोली यहाँ लायो, यताबाट गोली वहाँ लाएर देखाइरहनु भएको थियो, अनि उहाँहरूले न्याय अहिलेसम्म पाएको छैन। उहाँहरू नै मरेर उहाँहरू नै घाइते भएर अनि न्याय देऊ न्याय देऊ भनेर मागिरहेछ, माग्दाखेरि न्याय दिएको छैनन् भने देश बनाउनु परेको छैन। अहिले देश हामी नै बनाउन सक्छौँ, हामी जेनजीमा छ क्षमता, तागत छ, देश बनाउने होइन, पहिला न्याय देऊ, न्याय दिन तिमीले सक्दैनौ, अब असली बाउ आउँछन्, असली बाउले न्याय दिन्छौँ, हामी देश बनाउँछौँ। तिमीलाई देश बनाउन जिम्मा दिएको होइन, देश बनाउने दोस्रो कुरा हो, बनाउनु पर्थ्यो, तर जो घाइते छन्, जो शहीद भए उनीहरूले न्याय पाए त। त्यसो भए न्याय नदिने भए हाम्रो राजा आउनुहुन्छ, दोस्रो व्यक्ति आउनुहुन्छ, उहाँ ठाउँमा बस्नुहुन्छ, उहाँले न्याय पक्का दिनुहुन्छ र हाम्रो भविष्य हामी आफै बनाउन सक्छौँ, बुढाखाडा चाहिँदैन।
भनिसकेपछि सुशीला कार्कीले आज भोलि नै राजीनामा दिनु र राजालाई ल्याउनु पर्यो, सम्भावना छ त्यो।
हजुर एकदमै उहाँले ल्याउने होइन, सम्भावना अवस्थाले मागिसक्यो। त्यो 2 महिनाभित्रमा, 2 महिनासम्म
त तपाईँलाई लाग्छ सुशीला कार्कीले राजा ज्ञानेन्द्रलाई ल्याएर चाहिँ नारायण हिटीमा ल्याउँछिन् भनेर?
म सुशीला कार्कीद्वारा आउनु भन्ने मेरो अभियानै छैन। मेरो
होइन, उहाँले राजीनामा दिइसकेपछि आउने होला नि त।
अनि सुशीला ल्याउने
यो नेपालको यो जुन संविधान छ त्यो विपरीत गइसकेपछि राजा आउने होला नि त। नेपालको संविधानमा त छैन नि त राजा, राजा छैन नि त नेपालको संविधानमा।
जनताले मागिसकेपछि, जनताले हामी यो चाहन्छौँ भन्ने मागिसकेपछि संविधान भनेको त पछि संशोधन गर्ने कुरा हो। देशले मागिसक्यो, अवस्था विकल्प मागिसक्यो।
तपाईँ संविधान नै नमान्ने?
संविधान मान्दाखेरि त यही नेता फेरि यही चुनाव भएर यही व्यक्तिहरू आउँछन्, यही खारेज गर्नु पर्यो, यही संशोधन गर्नु पर्यो, अनि त्यही संविधानमा टेकाएर त कसरी हामीलाई न्याय मिल्छ, कसरी देश बदलिन्छ? अब हामीले आफै सरकारमा जान्छौँ भन्नको लागि यो सुशीला कार्कीहरूको आमाको र यो संविधानलाई टेक्यौँ भने हाम्रो पालो आउँदैन।
सुरुमा त तपाईँहरूले नि बनाउनु भयो नि होइन? तपाईँ पनि एउटा जेन्जी हो नि होइन? मान्नुहुन्छ नि सुशीला कार्की नेतृत्वको सरकारलाई, सुशीला कार्कीलाई चाहिँ तपाईँले नि सपोर्ट गर्नुभयो नि होइन सरकारमा जानलाई होइन?
हजुर हजुर हो, एकदमै हो। तर गइसकेपछि म किन आएको भन्ने बिर्सिनु भयो, म त चुनाव गर्न आएको हो भन्नुभयो। त्यही संविधानमा टेकेर त्यही चुनाव गराउनुहुन्छ भने चुनाव हुँदाखेरि फेरि त्यही संविधानमा टेकेर त्यही व्यक्तिहरू फेरि आउँछन्, उनीहरू नेता बन्छन्। अनि हामी चाहिँ हेरेको हेरे, हामी जो नयाँ जोस र नयाँ जाँगर लिएर हिँडेका युवाहरू छन् उनको विचार चाहिँ हेरेको हेरे। त्यही बुढापाका हेर्नुहोस् त, 70-60जना मरिसक्यो, कुर्सीबाट हट्दै हट्दैनन्। अब पनि त्यही संविधानमा राखेर त्यही संविधानमा टेकेर ती फेरि निर्वाचन गराएर गर्ने भने त त्यही बुढाखाडा आउँछन्। अनि हामी चाहिँ त्यो यसरी हेर्दा हेर्दा त्यो बुढाखाडा कहिले मर्लान् र हाम्रो पालो आउला भनेर भन्नुपर्छ। तर यी बुढाखाडा हटाउने मेन समय आइसक्यो। साथीहरूले अझै बुझ्नुपर्छ, यो बुढाखाडालाई हटाउने भनेको राजाले आउँछ, ठ्याक्कै हटिहाल्छन्, हाम्रो पालो आउँछ। यो पनि सोच क्या, आफ्नो आफ्नो लागि पनि लड। अब
राजा ज्ञानेन्द्र आइसकिसकेपछि
हाम्रो पालो आउँछ, हाम्रो पालो आउँछ, त्यो 100% आउँछ।
सबै
यिनीहरू हट्नुपर्छ, हाम्रो पालो आउँछ, हामी देश चलाउनु पाउँछौँ। नभए यिनीहरूले कुर्सी छोड्दा पनि छोड्दैनन्, सधैँ जाऊ कागज बोक अनि यो गरिदिनु नभन, नभए रोडमा उफ्र्यौ, रोडमा उफ्रेलाई समाज जेलमा लगिदिन्छ, अनि तिम्रो जिन्दगी यत्तिकैमा बित्छ। उनीहरू राज गरेको राज गरे हुन्छन्। त्यही भएर यिनीहरूलाई हटाउन तिमीले हामीले सक्दैन। हेर, राजा नै आउनुपर्छ, राजा आउनुहुन्छ अनि त्यसपछि तिम्रो हाम्रो हातमा सत्ता आउँछ, के अरे सरकार आउँछ, हामीले पनि चलाउने भने बुद्धि पुऱ्याउ बेलामा, नभए सधैँ भिखारी नै बन्छौ तिमी, भिखारी बन, रोडमा बसिरह, कराइरह, अनि यही हो जिन्दगी जेनजीको। यही गर्नको लागि मर्या हो हामी साथीहरू। हामीसँग पनि क्षमता छ भने अगाडि बढ्नुपर्छ क्या। अब भन्न खोजेको यो सरकार ढलाएर सरकार राजा लिएर आएर जेनजीले नै सरकार चलाउनु पर्छ भन्ने माग गरेर यति पर्सेन्ट जेनजी, यति पर्सेन्ट बुढा नेता भनेर हामीले जेनजी नेतृत्व कोही पनि छैन, कोही पनि छैन।
जेन्जी नेतृत्व को होइन? नेतृत्व त लिनु पर्ला नि त एकजना मान्छे।
ठ्याक्कै जब राजा आउनुहुन्छ त्यसपछि नेतृत्व चयन हुन्छ, त्यसपछि को को जेनजी बसेर सरकार चलाउने, सबैसँग विचार छ, क्षमता छ। मैले धेरै मान्छेहरूको त्यो दिनुहुन्छ, त्यो दिनै पर्छ, किनकि जेनजीकै मृत्युपछि आउनु भयो हो नि त राजा।
राजाले दिन्छन् जेन्जीलाई?
दिनैपर्छ, दिनुहुन्छ र समयले पनि मागेको छ।
कतिपयले तपाईँले यसो भनेर भनिरहँदाखेरि तपाईँ राजाबाट अथवा कोही बाट परिचालित पनि भनेर भन्ला नि।
सत्यको साथ दिँदा परिचालित भन्छ भने ती अबुझ हुन्। आफ्नो इतिहास पढ, धर्म कहाँबाट सुरु भयो, राजाको इतिहास कहाँबाट सुरु भयो, देश कसरी बन्यो त्यो पनि बुझ। बच्चाहरू तिमी बच्चै छौ होइन, तर जो चाहिँ बुझिन जानिन्छ नि त्यो अहिलेसम्म फ्रन्टमा आएनन्। फेरि मैले थाहा छ त्यो हौ हल्लामा उफ्रिनेहरू मात्रै सरकारमा म जेन्जी हुँ हामीलाई यस्तो दिनुहोस् भनेका छन्। वास्तवमा जसले देशलाई बुझेका छन् उनीहरू अहिलेसम्म फ्रन्ट अगाडि आएको छैनन्।
सुदन गुरुङ, विराज ढुङ्गानाहरूले देश बुझेका छैनन्, हावाका उफ्रिरहेको भरेको बेलुन हुँदैन।
उनीहरूले देश बुझेका छैनन्, एकदमै हावातालमा उफ्रिरहेछन्, एकदमै हुन् एकदम। अनि सुजन गुरुङलाई त्यो जब क्याम्पमा उसको अगाडि बोल्नु भएको थियो, ए भाइ हाम्रो माग के अरे त्यस्तो थियो क्या जेन्जी के सुजन गुरुङको। अनि त्यो नि हुन्छ त लिडर, के थियो अरे हाम्रो माग भाइ भन् त, यस्तो थियो क्या।
रिपोर्टर्स क्लबमा बोल्नु भएको उहाँले
अनि त्यसो भन्नुभएको थियो। अनि अर्को के भन्दा प्रधान सेनापतिलाई फोन गरेर तपाईँले त राजा साजा ल्याउने कुरा गर्नुभएको अरे कतै होइन त भन्दाखेरि अनि प्रधान सेनापतिले के भन्नुभयो, होइन होइन त्यस्तो केही पनि होइन भन्दाखेरि त्यो एउटा व्यक्तिले राजा भने केमा गएर जोडिया छ त, देशमा गएर जोडिया छ। म त जेन्जी हुँ, तर जेन्जी भन्दा पहिला त म देशको नागरिक हुँ। नागरिकले पहिला आफ्नो देशलाई सोध्छ क्या, आफूलाई सोच्दैन। देश बचे म बच्छ हो। त्यतिखेर उसले राजालाई सपोर्ट गरेको भए म असली जेन्जी मान्थेँ क्या, किनकि सबैभन्दा पहिला जेन्जी हुनुभन्दा पहिला, म महिला हुनुभन्दा पहिला म यो देशको नागरिक हो क्या। नागरिकले देशलाई सोध्छ अनि बल्ल को व्यक्ति ल्याउने भन्छ क्या। उसले देशलाई सोचेन, उसले त मैले सुशीला कार्की राख्ने भनेको छु, मेरो जित हुन्छ, सुशीला कार्की राख्नु भनेको मेरो जित हो भने उसले मेरोमा गयो क्या। ऊ म हाम्रोमा गएको छु, हामी त भोलि छौँ, आज देश रहनु पर्यो।
घमण्ड बढ्यो, सुदनमा घमण्ड बढ्यो,
सुशीला कार्की रहनु भनेको मैले जित्नु भयो क्या उसलाई त, ऊ ममा गयो क्या एकदमै एकदमै।
घमण्ड। म
अनि उसले देशको बारेमा सोचेन क्या, देशै नरहे हामी कहाँ रहन्छौँ भन्नेमा ऊ गएन क्या। अनि उसलाई मैले केही भन्न चाहन्न, अझै पनि समय छ, सोच। 2-3 महिना भइसक्यो सुशीला कार्की आमाबाट भएको छैन।
तपाईँका पछि को को छ?
पछि भन्ने हुँदैन, विचारको पछाडि भनेको आफै आउने हो, समयले माग्ने हो।
होइन, जोडिनु भएको छ तपाईँका पछिहरू को को आउनु भएको छ, को को जोडिसक्नु भएको छ यो 3 दिनको अवधिमा
म त विचार राख्न आएको हो। हो 3 दिनको अवधिमा मलाई जोडिनु पर्ने जोडिसक्नुभयो।
बताइदिनुहोस् न त। हेरिरहनु भएका, तपाईँलाई हेरिरहनु भएका तपाईँका फ्यान फलोवर्सहरूलाई भनिदिनु नि त।
फेरि कुरा यस्तो छ, म यति मान्छे मेरो अगाडि जोडिउन् भनेर आएको पनि होइन। देश र अवस्थाले मागिसकेको छ राजा, त्यसको लागि सबैजनाले आह्वान गरिदिनुहोस् भन्नको लागि मात्रै हो।
होइन, एउटा सन्देशको पछाडि मान्छे हुनु परेन। सन्देशको लागि पछाडि मान्छे भयो भनेदेखि त्यो सन्देश प्रभाव भयो भनेदेखि त सारा जनताले बुझेर चाहिँ फेरि तपाईँको जित होला। अब तपाईँले मात्रै यहाँ कराएर त केही सम्भावना त छैन होला पक्कै पनि।
अब मैले ल सुन्नुहोस्, जुन बाटो मैले रोजेको छु यसो गरेर बिहान बेलुका म बिहान 5 बजीदेखि 10 बजीसम्म र बेलुका 5 बजीदेखि 10 बजीसम्म ध्यानमा हुन्छु। जुन मैले बाटो रोजेको छु, यो बाटो रोज्दाखेरि म सङ्ख्याको लागि रोजेको होइन, सन्देशको लागि रोजेको। यदि मैले सङ्ख्याको लागि रोज्थेँ भने सबैजना आइदिनुहोस् भन्थेँ। आएर फेरि के हुन्छ, यहाँ उफ्रिन्छन्, उफ्रेर के हुन्छ, आर्मी र जनता बिच लडाइँ हुन्छ, जनता बिच लडाइँ भएपछि के हुन्छ, फेरि मान्छे मर्छन्, अनि मरेर राजालाई लैजाने। ठ्याक्कै मेरो विपरीत छ क्या। मैले सन्देश दिने हो, सन्देश कसलाई दिने भन्दा राजालाई र प्रधान सेनापतिलाई दिने हो। अब हामी तयार छौँ, हजुरहरूले के अरे राज्य एकाअर्कामा हस्तान्तरण गरिबक्स्योस्, हामी त तयार छौँ जनता भन्नको लागि। रोडमा आएर लडेर मृत्यु भएर राजा नलाने भन्नको लागि म सङ्ख्या देखाउन आएको होइन।
भनिसकेपछि ज्ञानेन्द्र राजाले पनि, पूर्व राजाले पनि त्यही भनेर भन्नुभएको थियो। पछिल्लो समयको अभिव्यक्ति तपाईँ पनि उहीँबाट परिचालित,
कस्तो परिचालित भनेको?
उहाँकै सन्देशलाई टेक्नु भयो,
म यो देशको नागरिक हुँ, यो देशको जनता हुँ, यो देशको म हुर्केको छु, बच्चैदेखि मैले इतिहास पढेको छु। अनि जब मलाई मुटुदेखि नै मलाई जानुपर्छ भन्ने लाग्यो, म घर छोडेर आएँ। म त आफैद्वारा परिचालित छु, आफैद्वारा।
कोहीबाट परिचालित हुनु
उहाँ त सबै राजाले त सबै दलहरू बिच सहमति भयो भने म आउँछु भन्नुभएको छ। अनि उहाँ र मेरो विचार त ठिक फरक छ त। सबै सहमति दलहरू बिच सहमति भएर आउने होइन, यिनीहरूलाई पन्छाएर आउने हो। यदि भोलिको दिनमा यो पार्टी खारेज गरेर पार्टीबाट कोही व्यक्ति आउँछन् भने ठिक छ,
होइन। सिधा औँलाले कहिले घिउ आउँछ? औँला सिधा बनायो भनेदेखि,
आउनुपर्छ। यो देशको अन्तिममा गएर हामीले बुझ्नुपर्छ क्या, यो देशको सुरुवात कहाँबाट भयो क्या, धर्मबाटै भएको छ,
औँला सिधा बनाएर चाहिँ घिउ निस्किन्छ कि निस्किँदैन त्यो भन्नुहोस् त मलाई।
निस्किँदैन। अनि घिउ बाङ्गो बनाउँदा बनाउँदा देश यस्तो भयो नि त। सत्यलाई स्वीकार्नुपर्छ क्या सर, स्वीकार्छन् एक दिन। जसरी यो देशको इतिहास जसरी सुरु भएको थियो त्यहीँ गएर जान्छ, अनि देशमा शान्ति आउँछ, अनि शान्ति तिमी फर्किआऊ भनेको हो क्या। यो जस जहाँ गएर सुरुवात भएको छ शान्ति अब आउँछ, सिट्टै नै आउँछ।
कहिले आउँछ शान्ति? तपाईँ एउटा धर्मको प्रचारक पनि हो,
प्रचारक होइन, माध्यम यो छ है भनेर देखाउन खोज्ने एउटा व्यक्ति हुँ।
होइन? एउटा प्रचार गरेको त हो नि, एउटा तपाईँले आफू भित्रको आफ्नो कुरा त स्वीकार्नुहोस् न तपाईँ।
प्रचारको सत्यलाई स्वीकार, सत्य स्वीकार्ने समय आयो भन्दा प्रचार हुन्छ। द्वन्द्व गरेर, हत्या गरेर
नबुझेका मान्छेलाई बुझाउनु भनेको त त्यो प्रचार गर्नु पनि हो नि।
धर्मको
मान्छेलाई सम्झाउनु भनेको आफ्नो प्रचार पनि गर्नु हो क्या। मान्छेलाई सम्झाउनु भनेकै आफ्नो चाहिँ त्यो भित्रको चाहिँ ल्याउनु हो, अगाडि ल्याउनु हो, फ्रन्ट लाइनमा ल्याउनु भनेको प्रचार गर्नु हो।
अब
हाम्रो बुझाइ चाहिँ यो छ है, तपाईँको बुझाइ फरक होला होइन?
जुन सन्देश सुन्नुहोस्, जुन सन्देश मैले दिन खोजिरहेको छु नि, त्यो कुनै व्यक्तिले दिए है भनेको होइन। कुनै व्यक्तिले दिए है भनेको भए यो प्रचार हुन्थ्यो। अनि मैले यो किन दिन खोजेको भने तपाईँको मनमा पनि धर्म छ, उसको मनमा पनि धर्म छ, सबैको मनमा धर्म छ, तर तिमीले त्यो बिर्सिसकेका छौ, त्यो निकाल भन्नको लागि आएको हो म। मलाई कुनै व्यक्तिले गर्दै त भनेको भए पो प्रचार हुन्थ्यो त। तिमीभित्र भएको धर्मलाई खोज, तिमीभित्र भएको इतिहासलाई खोज, तिमीभित्र भएको मानवतालाई खोज, पहिला आफ्नो देशको लागि खोज भन्नको लागि प्रचार हुन्छ। तपाईँभित्र भएको धर्म निकाल्नुहोस् भने मैले त यो प्रचार होइन, तपाईँभित्र छ यो।
सम्झाउनु भन्दा नि प्रचार गर्नु हो नि। सम्झाउनु कसैलाई चाहिँ अगाडि ल्याउनु त्यो गर
बिर्सेकोलाई सम्झाउनु प्रचार हुन्छ। तपाईँले मेरो देश हो, यो मेरो देश हो, मेरो देश हो, मेरो देश बचाउनु पर्छ भन्नको लागि तपाईँभित्र मानवता निकाल्नको लागि मैले प्रचार गरेको हुन्छु त।
हो त।
तपाईँभित्र खोइ मानवता, खोइ देशको लागि प्रेम, खोइ आफ्नै लागि पछि पर्नु भएको छ। बस यही सन्देश दिन खोजेको।
अब यो एकातिर बुद्धको फोटो छ, अर्कातिर पशुपति छ, बिचमा राजा हुनुहुन्छ। यसको सन्देश के हो?
यसको सन्देश यो शान्ति भूमिको देश हो, यो धर्मको देश हो। भगवानको रूप जुन भए पनि, स्वरूप जुन भए पनि आखिर एउटै चिज भनेको सत्यलाई साथ देऊ भन्नुहुन्छ। सत्यलाई साथ नदिएसम्म देश यस्तो विकराल अवस्थामा पुग्यो।
सत्यलाई साथ देऊ भनेको राजा ज्ञानेन्द्रले हो।
सत्यलाई भनेको यो देश बनाउनु भएको राजाले हो, बचाउने पनि राजाले हो। यही सत्यलाई स्वीकार।
अहिलेसम्म त्यसो भए देश भारत भइसक्यो, विदेश भइसक्यो नेपाल।
देश सकिने बेला भयो, हजुर सकिने लाग्यो।
हामी बसिरहेको ठाउँमा विदेश भइसक्यो।
अनि अर्को कुरा के हो भने यो शान्ति भूमिको देशमा चाहिँ कसैलाई नमारिकन, कसैको हत्या नगरिकन, कसैको हिंसा नगरिकन, आन्दोलन नगरिकन परिवर्तन गर्न सकिन्छ भनेर सन्देश दिनु पनि हो। यो बुद्धको फोटोहरू जुन भन्नुभयो नि, यो चाहिँ हत्या हिंसा नगर भन्नुहुन्छ नि। यदि राजा आउनुहुन्छ भने हत्या हिंसा नगरिकन आइदिनुहोस्, अब फेरि द्वन्द्व हुन्छ, फेरि आन्दोलन हुन्छ।
स्वीकार छ नेपाली जनताले तपाईँले भनेको?
अनि जुन बाटो धर्मको छ, सत्यको छ, जुन बाटोमा कोही रगत चुहाउँदैन भने स्वीकार्नुपर्छ।
कसैलाई बाहिर निकालेर त्यो कुर्सीमा कोही जानको लागि त 75-76 जना मान्छेको मृत्यु हुनु र चाहिँ सयौँ मान्छे घाइते हुनु ल छ भनेदेखि फेरि संविधानमै नभएको कुरालाई त्यो गर्नको लागि त्यो सम्भव छ? तपाईँले भनेको कुरा कहिले सम्भव छ भनिदिनुहोस् न त।
अनि सधैँ यही नेताहरूले गरेको जस्तो भ्रष्टाचार, देशद्रोही, अनि यो समस्यै समस्यामा बसिरहने हो र? अनि बसिरहने विकल्प खोज्नु पर्यो। विकल्प त योभन्दा अरू नै छैन। अनि विकल्प राजा बाहेक अरू कुनै पनि छैन के। समयले मागेको हो, यो सम्भव र असम्भवको कुरा होइन क्या, समयले मागेको कुरा हो। समयले मागेपछि असम्भव पनि सम्भव हुन्छ।
अब तपाईँले अन्त्यमा एउटै मात्र क्वेसन सोधेँ मैले, आगामी मङ्सिर 7 गते तपाईँकै सन्देशलाई, तपाईँकैसँग मिल्दोजुल्दो सन्देश बोकेर अभियन्ता भनौँ दुर्गा प्रसाई राजा ल्याउनुपर्छ देशमा भनेर लाग्नु भएको छ। तपाईँ यो अभियानसँग जोडिनु भएको छ कि जोडिनु भएको छैन?
अभियानको अन्तिममा जाने बाटो भनेको उहाँले पनि राजामा हो, म पनि राजामा हो, होइन? हाम्रो बाटो फरक छ, उद्देश्य एउटै छ, बाटो फरक छ।
तपाईँ जोडिनु भएको छ सिधा भन्नुहोस्
उद्देश्य एउटै हो, बाटो चाहिँ फरक छ। म शान्तिको देशमा शान्तिबाटै परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। द्वन्द्व नगरौँ, हत्या नगरौँ, हिंसा नगरौँ, है सबैले बुझिदिनुहोस्। यो देशमा शान्तिको खाँचो छ। शान्ति दिने भनेको राजाले नै हो, यी नेताहरूले दिएको देखिहाल्यो। शान्ति लिएर आउँ, शान्ति ल्याउँदाखेरि शान्तिपूर्वक लिएर आउँ भनेर म चाहिँ ध्यान तपस्यामा लागेको हुँ। उहाँको बाटो र मेरो बाटो फरक छ।
भनेपछि दुर्गा प्रसाई मारपिट गरेर राजा ल्याउन नचाहन्छन्, देशमा सकेर फेरि सिंहदरबारमा आगो लगाएर राजा ल्याउन चाहन्छन् दुर्गा प्रसाई।
हो, त्यो हुन्छ। उहाँले चाहने होइन, त्यो अवस्था सिर्जना हुन्छ। त्यो बाटो अपनायो भने अवश्य फेरि मर्नुहुन्छ। त्यो बाटो नअपनाऊ भनेर हात जोड्नको लागि आएको हुँ क्या, उहाँदेखि हाम फाल्दै। तैपनि म गर्छु नि भन्ने छैन सर, तैपनि मेरो प्रयासले यो इतिहास हेर्ने भने धर्मको देश हो, कतै न कतै शान्तिलाई सबैले मान्छन्।
होइन, तपाईँहरूको एउटै मात्र सन्देश छ, एउटै मात्र उद्देश्य छ, जुन उद्देश्य हो राजालाई देशमा ल्याउनुपर्छ।
हजुर, अनि त्यो
तपाईँ बसे ठाउँमै हेर्नुहोस्, तपाईँभन्दा 5-10 मिटर पर एकजना वृद्ध बा हुनुहुन्छ, वर्षौँदेखि राजा ल्याउनुपर्छ भनेर बसिरहनु भएको छ, याद गर्नु भएको छ?
उहाँ सत्यलाई धेरै पहिलादेखि चिन्नु भएको मान्छे हो क्या।
अनि तपाईँहरू किन एक हुन सक्नु भएन? मेरो क्वेसन यहाँ,
बाटो यो धर्मको देशलाई स्वीकार्न।
तपाईँ पनि यहीँ बसिरहनु भएको छ, त्यो वृद्ध बा पनि तपाईँ बसेभन्दा 10-15 मिटर उँधोपट्टि बसिरहनु भएको छ क्या।
हजुर हजुर, हजुर हजुर,
वर्षौँदेखि किन एक हुन सक्नु भएन?
उहाँ नै हुन्छ कि उहाँलाई सोध्नुहोस्,
होइन, तपाईँलाई सोधिरहेको छु, तपाईँ एउटा जेनजी हो,
तपाईँले किन हुन सक्नु भएन नभन्नुहोस्, बरु कहिले हुन्छ हुनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस्, किनकि म त भर्खर आएको छु।
एकजुट हुन किन सक्नु भएन? मेरो भनाइ यो हो क्या।
किनभने समय नै पाएको छैन मैले, उहाँसँग कुरा गर्ने समय पाएको छैन, उहाँलाई बुझ्ने समय पाएको छैन।
3 दिन भइसक्यो नि होइन बस्नु भएको, 3 दिन भयो नि।
उहाँ आज आउनु भएको छ, बरु हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न गरिदिनुहोस् न। तपाईँहरू एक हुनुहुन्छ हुनुहुन्न भनिदिनुहोस्, हामी हुन्छौँ भनिदिन्छु जवाब। किनभने समय 3 महिना भएर सुशीला कार्कीको जस्तो सरकारमा 3 महिना भइसक्यो, तपाईँले किन परिवर्तन गर्नु भएन भन्नको लागि 3 महिना गएर 3 दिन त हो नि। अनि बरु कहिले हुनुहुन्छ भन्नु न,
मेरो क्वेसन भनेको राजावादीहरू एक हुन सकिरहेका छैन क्या।
सक्नुहुन्छ कि हुन्न भन्नु नि त। ल हुन्न हजुर।
पछिल्लो समयमा एक हुन सकिरहनु भएको छैन क्या। किन हुनु भएको छैन? नहुने कारण के छ? हुने सम्भावना के छ? अहिलेसम्म त तपाईँभन्दा त तपाईँका युवा साथीहरू पनि धेरै हुनुहुन्छ क्या। तपाईँ जस्तै युवा साथीहरू,
ल अब म भनेर दिन्छु हजुरलाई होइन, अहिलेसम्म अपनाएको बाटोले शान्ति आएन देशमा, अहिलेसम्म अपनाएको बाटोले देशमा शान्ति आएन, देशमा विकास भएन। जुन जुन बाटो अपनाए त्यो बाटोले भएन, अब यो बाटोले अपनाऊ भनेर म सन्देश दिन आएको छु। मेरो सन्देशलाई उहाँहरूले बुझ्नुभयो भने हामी अवश्य पनि एक हुन्छौँ र जुन बाटो शान्तिबाट सुरुवात हुन्छ त्यो स्थायी हुन्छ। अबको दिनहरूमा सबैले सुख शान्ति समृद्धि पाउँछ।
तपाईँको सन्देश सर्वमान्य हो, सर्वमान्य हो।
हो, मान्नै पर्छ, मान्नै पर्छ,
राजावादीहरू सबैले तपाईँको सन्देशलाई लिनै पर्छ।
लिनै पर्छ, किनकि यो नै स्थायी हुन्छ क्या। हत्या र रगत बगाएर लिएर आएको देश देखियो, हामीले देखियो। अब कसैलाई नमारिकन परिवर्तन गरौँ भन्दाखेरि त यो सत्यलाई टेकेर सुरुवात गरेको क्रान्ति अवश्य पनि सफल हुन्छ। सबैजना यहीँ आउनुपर्छ, आउँछन् पनि, आएनन् भने फेरि जस्तो अहिलेको नेताहरूको पारा भएको छ देश त्यस्तै हुन्छ।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, आफ्नो देशको इतिहासलाई पढ्नुहोस्, हामी कहाँबाट सुरुवात भएको हौँ र बिचमा हामीले जे जसरी देशलाई हामी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भन्दाखेरि हामीले धर्म बदल्यौँ, हामीले राजा होइन भन्यौँ, हामीले सीमा मिच्यौँ। यो तीन चिजलाई बदलेर राजनीति गर्न सकिँदैन, यो तीन चिजलाई नस्वीकारेसम्म राजनीति हुँदैन। यो तिनटालाई नै आधार मानेर धर्म, राजा र सीमालाई आधार मानेर नै हामी राजनीति गर्नुपर्छ, त्यसपछि मात्र स्थायी हुन्छ, नभए सधैँ रक्तपात नै भइरहन्छ देशमा। हजुर अब हजुर रोज्नुहोस् कुन चाहिँ बाटो रोज्न चाहनुहुन्छ, सुख शान्ति समृद्धिले बस्न चाहनुहुन्छ कि सधैँ आफ्नो जातलाई, आफ्नो धर्मलाई, आफ्नो पार्टीलाई, आफ्नो सबै चिजलाई हेरेर त्यहीँ अल्झिरहनुहुन्छ? त्योबाट माथि निस्किनुहोस् एकपल्ट। देश पनि छ है हाम्रो, हजुर जो हो त्योभन्दा माथि देश छ। देश बचाउने अभियानमा हजुरहरू आउनुहोस्, शान्तिपूर्वक लाग्नुपर्छ। अनि त्यसपछि हामी भागबन्डा गरौँला फेरि, त यो त यो त यो भन्नु, तर देश भन्नुहोस् पहिला भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।